नमस्ते, म डम्बर भट्ट। आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। हाम्रो आजको भिडियोको शीर्षक रहेको छ, हिन्दू शब्द कहाँबाट आयो? हामी गर्वका साथ आफूलाई हिन्दू भन्छौँ, यो हाम्रो पहिचान हो। तर एउटा अचम्मको कुरा के छ भने यो नाम हामीले आफूलाई दिएका होइनौँ। हाम्रो सबैभन्दा पुरानो र पवित्र ग्रन्थ वेदमा हिन्दू शब्द कहीँ कतै पनि भेटिँदैन। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद कुनै पनि वेदमा यो शब्दको उल्लेख छैन। यो सुन्दा अनौठो लाग्न सक्छ। यदि वेदमा यो शब्द नै थिएन भने हाम्रो धर्मको नाम हिन्दू धर्म र हाम्रो पहिचान हिन्दू कसरी बन्यो त? यो प्रश्नले हामीलाई इतिहासको एउटा लामो र रोचक यात्रामा लैजान्छ। यो कथा एउटा नदीबाट सुरु हुन्छ, साम्राज्यहरूको उतार चढावसँगै अगाडि बढ्छ र भाषाहरूको अद्भुत बदलावबाट गुज्रिन्छ। हिन्दूसम्मको यो रोमाञ्चक यात्रा सुरु गरौँ, जसले हाम्रो आजको पहिचानलाई आकार दिएको छ। कुनै पनि संस्कृतिको जग त्यसको प्राचीन ग्रन्थमा हुन्छ र हाम्रो सनातन परम्पराको मूल आधार वेद हो। वेदमा ईश्वर, ब्रह्माण्ड, जीवनशैली र दर्शनबारे गहिरो ज्ञान छ। तर यति विशाल ज्ञानको भण्डारमा हिन्दू शब्द नहुनु आफैमा एउटा ठूलो ऐतिहासिक संकेत हो। त्यसो भए वेदमा के थियो त? वेदमा हाम्रो परम्परालाई सनातन धर्म भनिएको छ, जसको अर्थ हो शाश्वत नियम वा जीवन पद्धति। यसलाई वैदिक धर्म पनि भनिन्थ्यो। ऋग्वेदमा धर्म वा सनातन जस्ता शब्दहरू पाइन्छन्, तर हिन्दू शब्द बिल्कुल छैन। वेद मात्र होइन, उपनिषद, पुराण, रामायण र महाभारत जस्ता प्रमुख ग्रन्थहरूको प्रारम्भिक संस्करणहरूमा पनि हिन्दू शब्द धार्मिक पहिचानको रूपमा पाइँदैन। यहाँ आर्य, सनातनी वा वैदिक जस्ता शब्दहरू छन्, तर धर्मको नाम हिन्दू भनेर उल्लेख छैन। यसले के देखाउँछ भने हामीले मान्दै आएको धर्मको यो नाम सुरुदेखि थिएन। यो नाम हामीलाई बाहिरबाट अरूले दिएका हुन्। तर कसले, किन र कसरी दिए, यो प्रश्नको जवाब खोज्न हामी हजारौं वर्ष पछाडि एउटा विशाल नदीको किनारामा पुग्नुपर्छ। उपमहाद्वीपको उत्तर पश्चिममा एउटा शक्तिशाली नदी बग्थ्यो, सिन्धु नदी। संस्कृतमा सिन्धुको अर्थ नै विशाल जलराशि वा समुद्र हो। यो केवल पानीको स्रोत थिएन, यो जीवन र सभ्यताको मुहान थियो। विश्वको सबैभन्दा पुरानो सिन्धु घाटी सभ्यता यही नदीको काखमा हुर्किएको थियो। ऋग्वेदको नदी स्तुति सूक्तमा पनि सिन्धु नदीको भव्यताको गुणगान गाइएको छ। यो नदी र यसका सहायक नदीहरूले सिंचित गरेको भूमिलाई सप्त सिन्धु अर्थात् सात नदीहरूको भूमि पनि भनिन्थ्यो। यो क्षेत्र ज्ञान, व्यापार र संस्कृतिको केन्द्र थियो। त्यसैले यही भूमिका मानिसहरूलाई चिनाउन सिन्धु शब्द प्रयोग हुन थाल्यो। सुरुमा यसले कुनै धर्मलाई होइन, केवल एउटा भौगोलिक क्षेत्रका बासिन्दालाई जनाउँथ्यो। सिन्धु नदीको पूर्वमा बस्ने सबै मानिस सिन्धु थिए, तर भूगोल जनाउने यो शब्द धर्मको पहिचान कसरी बन्यो त? यसको पछाडि एउटा रोचक भाषिक कारण लुकेको छ, जुन हाम्रो छिमेकी सभ्यतासँग जोडिएको छ। प्राचीन कालमा सिन्धु भूमिको पश्चिममा विशाल फारसी साम्राज्य थियो, जसलाई आज हामी इरान भनेर चिन्छौँ। फारसी र सिन्धु क्षेत्रका मानिसहरूबीच गहिरो व्यापारिक र सांस्कृतिक सम्बन्ध थियो। पुरानो फारसी, प्रोटो इरानियन भाषाको एउटा भाषिक विशेषता थियो। त्यहाँ संस्कृतको स ध्वनि सजिलै उच्चारण हुन्नथ्यो र त्यसको ठाउँमा हको प्रयोग हुन्थ्यो। जस्तै संस्कृतको सप्ताहलाई फारसीमा हप्ता भनिन्छ र असुरलाई अहुर भनिन्छ। यही भाषिक नियमले गर्दा जब फारसीहरूले सिन्धु नदी र त्यसको पारीको भूमिलाई बोलाए, उनीहरूले सिन्धुलाई हिन्दू भनेर उच्चारण गरे। यसरी सिन्धु नदी हिन्दू नदी बन्यो र सिन्धु नदी पारी बस्ने मानिसहरू हिन्दू कहलाए। यसको सबैभन्दा बलियो पुरातात्विक प्रमाण ईसापूर्व 515 तिरका फारसी सम्राट डेरियस प्रथमको शिलालेखमा पाइन्छ, जहाँ उनको साम्राज्यको एक भूभागको रूपमा हिन्दुस उल्लेख छ, जसले सिन्धु नदीको वरपरको क्षेत्रलाई जनाउँछ। यसरी इतिहासमा पहिलो पटक हिन्दू शब्दको प्रयोग कुनै धर्मका लागि होइन, बरु एक भौगोलिक पहिचानका लागि फारसीहरूले गरेका थिए। उनीहरूका लागि हिन्दू भनेको सिन्धु पारीको मान्छे वा भूमि थियो। तर यो नयाँ नामको यात्रा यतिमै रोकिएन। यो शब्द फारसबाट अझै पश्चिमतिर लाग्यो, जहाँ यसले फेरि नयाँ रूप लियो। उनीहरूले भारतको बारेमा फारसीहरूबाटै थाहा पाए। उनीहरूले हिन्दू शब्दलाई आफ्नो भाषामा ढाल्न खोजे, तर युनानी भाषामा ह ध्वनि उच्चारण गर्न असहज थियो। त्यसैले उनीहरूले फारसी शब्द हिन्दूबाट हलाई हटाएर इन्दोस भन्न थाले। प्रसिद्ध इतिहासकार हेरोडोटसले आफ्नो लेखनमा भारतलाई जनाउन यही इन्दोस शब्द प्रयोग गरेका छन्। पछि यही युनानी शब्द ल्याटिन भाषामा इन्दस बन्यो र त्यही इन्दसबाट आज हामीले चिन्ने नाम इन्डियाको जन्म भयो। एकछिन सोचौँ त, यो कति रोचक छ। एउटै मूल शब्द सिन्धुबाट दुईवटा विशाल पहिचान जन्मियो। फारसीको उच्चारणले हिन्दू बनायो, जुन पछि गएर धार्मिक पहिचान बन्यो। अर्कोतिर युनानी उच्चारणले इन्डिया बनायो, जुन हामी आज इन्डिया भनेर चिन्छौँ।
तर हिन्दू शब्दको यात्रामा अझै एउटा महत्त्वपूर्ण मोड आउन बाँकी थियो, जब भारतीय उपमहाद्वीपमा नयाँ शक्तिहरू प्रवेश गरे। सातौँ आठौँ शताब्दीतिर अरब व्यापारीहरू र लेखकहरू भारतीय उपमहाद्वीपको सम्पर्कमा आए। उनीहरूले पनि यो भूमिलाई फारसीहरूले प्रयोग गर्ने शब्द नै अपनाए र अल हिन्द अर्थात् हिन्दूहरूको भूमि भन्न थाले। यहाँका बासिन्दाहरूलाई हिन्दू नै भनियो, तर त्यो बेलासम्म पनि हिन्दू शब्दले मुख्यतया भौगोलिक पहिचान नै जनाउँथ्यो। तर यहाँबाट अर्थमा एउटा सूक्ष्म तर महत्त्वपूर्ण परिवर्तन सुरु भयो, जब यस क्षेत्रमा इस्लामको विस्तार हुन थाल्यो। अरब लेखकहरूले भारतीय उपमहाद्वीपका गैर मुस्लिमहरूलाई मुस्लिमहरूबाट छुट्याउन हिन्दू शब्द प्रयोग गर्न थाले। अब हिन्दूको अर्थ सिन्धु पारीको मानिस मात्र रहेन, बरु यसले ती सबै स्थानीय आस्था र परम्परालाई जनाउन थाल्यो जुन इस्लामभन्दा फरक थिए, जस्तै शैव, वैष्णव, शाक्त र अन्य अनगिन्ती स्थानीय मतहरू। यसरी भूगोलबाट जन्मिएको शब्दले अब धर्मको विशाल छाताको रूप लिन थाल्यो। जब ब्रिटिसहरू भारत आए, उनीहरूलाई यहाँको विशाल र विविधतापूर्ण जनसङ्ख्यालाई वर्गीकरण गर्न आवश्यक थियो। शासन र जनगणनालाई सजिलो बनाउन उनीहरूले मानिसहरूलाई धार्मिक समूहमा बाँड्ने नीति लिए। उनीहरूले भारतीय उपमहाद्वीपका सबै गैर अब्राहमिक अर्थात् इस्लाम र क्रिस्चियनिटी बाहेकका परम्पराहरूलाई, चाहे त्यो वेदमा आधारित हुन् वा पुराणमा आधारित होस् वा स्थानीय लोक देवतामा, सबैलाई एउटै वर्गमा राखेर त्यसलाई नाम दिए हिन्दू। यो प्रशासनिक वर्गीकरणले पहिलोपटक हिन्दू शब्दलाई एउटा औपचारिक र कानुनी धार्मिक पहिचान दियो। 19औं शताब्दीमा हिन्दुइज्म शब्दको प्रयोग व्यापक भयो, जसले हजारौं वर्षदेखि बस्दै आएका फरक फरक आध्यात्मिक धाराहरूलाई एउटै नाममा समेट्यो। यसरी फारसी उच्चारणले जन्माएको भौगोलिक नाम अरबहरूको प्रयोगले धार्मिक रङ लिँदै अन्ततः ब्रिटिसहरूको वर्गीकरणले गर्दा एउटा विश्वव्यापी धर्मको रूपमा स्थापित भयो। त्यसो भए हिन्दू शब्द कहाँबाट आयो? जवाब सरल तर गहिरो छ। यो शब्द हाम्रो वेद वा शास्त्रबाट होइन, बरु हजारौं वर्ष पहिले फारसीहरूले सिन्धु नदीलाई दिएको नयाँ उच्चारणबाट जन्मिएको। यो एउटा भाषिक संयोग थियो जसले सुरुमा भौगोलिक पहिचान बनायो। समयक्रममा युनानी, अरबी र ब्रिटिस प्रभावले यसलाई आज हामीले चिन्ने विशाल र विविधतापूर्ण धर्मको नाम दियो। हिन्दू नाम बाहिरबाट आएको भए पनि यसले समेट्ने धर्म, सनातन धर्म, अत्यन्तै प्राचीन र गहिरो छ। यसको जरा हजारौं वर्ष पुरानो वैदिक ज्ञान, दर्शन र जीवन पद्धतिमा फैलिएको छ। यो कथाले हामीलाई सम्झाउँछ कि पहिचान र नामहरू समयसँगै बदलिन्छन्, तर त्यसभित्रको सार र परम्परा जीवित रहन सक्छ। सिन्धुबाट हिन्दूसम्मको यो यात्रा हाम्रो साझा इतिहासको एउटा अध्याय हो, जसले हामीलाई आफ्नो पहिचानको बहुआयामिक प्रकृति बुझ्न मद्दत गर्छ। आजलाई यति नै। फेरि अर्को भिडियो भेटौँला। धन्यवाद, नमस्ते।